कसको जन्म उत्सव मनाउने, कसको जन्म शोक मनाउने भन्ने कुरा चिहानमा पुगेपछि मात्र फैसला हुन्छ। जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, यसको फैसला चिहानमा पुगेपछि हुन्छ। म जन्मेको ठुलो काम गर्ने, त्यो आफू जन्मे हो र उसको बाबुआमाले जन्म उत्सव जिउँदो मान्छेले मनाउने होइन, मरेपछि अरूले मनाइदिने।
प्रधानमन्त्रीले बेठिक गर्नुभयो,
होइन, प्रधानमन्त्रीले किन तपाईँले जन्मोत्सव मनाउनु त तपाईँको पनि बेठिक हो। मैले त सिद्धान्त भने, को कोले मनाए त्यो बेठिक। अडियोको भाषाले मात्रै उहाँलाई भ्रष्टाचार मुद्दा लाग्दैन। ऊ दिन गएको, ऊ लिन थाले, दिन र लिन नभ्याइसके पऱ्यो त्यो अडियोले हेर्दा।
तपाईँले यो कुरा गर्नु नै गल्ती हो भनेर उसलाई उतिखेरै कारवाही गर्नु पर्दैन।
त्यही त गरेन र त उसले दुःख पायो त, मन्त्रीको पद गयो त उसको। 90% सरकारी उच्च पदका मान्छेहरू र मन्त्रीहरू कमिसन नखाएको कुनै पनि मन्त्री भएन नेपालमा। त्यही अन्तर्गत चाहिँ नि अस्ति कमिसनको कुरा गर्ने मन्त्री पनि परे, त्यसकारण उनको एक्सपोज भयो। अरू जम्मै खाँदैछन्, यिनले त खानै भ्याएन। जम्मै युवालाई झ्वाप्पै स्वाट्टै काम दिने भने त चिनले विकास गर्न त 20-30 वर्ष लाग्यो। भ्रष्टाचारीहरूलाई कारवाही यही सरकारको पालामा, यही नेकपाको चाहिँ नि बहुमतको सरकारको पालामा तीव्रताका साथ अगाडि बढेको छ। यसरी भ्रष्टाचारीलाई कारवाही भएको थिएन।
प्रधानमन्त्रीज्यूको 2 वर्षीय कार्यकाल सफल भन्नुहुन्छ कि असफल भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
अब प्रतिशतको हिसाब ठक्रेको भन्ने कुरो आएन, सामान्यतया असफल होइन। दुईतर्फको देशको वार्ता गरेर यो समस्या समाधान गर्नु छ, किन नेपालको भुइँ एक इन्ची पनि छोड्नु हुँदैन। नराम्रो काम भनौँ, केही केही मन्त्रीहरू बदनाम भए, केही केही पदाधिकारीहरूले गडबड गरे होला। अब प्लेन किन्न पर्यो, नेपालले बनाउँदैन प्लेन, किन्न त पर्यो, किन्दा कमिसन आउँछ, सबैलाई थाहा छ। त्यो कमिसन व्यक्तिले खानु भएन भने कानुन बनाउनु पर्यो, कमिसन राज्य कोषमा दाखिल आउँछ। अझ पहिला पहिलाको सरकार त के भन्छ, कमिसन भने लिगल हो, यसलाई घुस भनिँदैन, के भ्रष्टाचार भनिँदैन।
आदरणीय दर्शक नमस्कार, म लक्ष्मी प्रसाद नेउपाने तपाईँको माझमा उपस्थित भइसकेको छु। आज विशेष गरेर सङ्घीय संसद अन्तर्गत राष्ट्रिय सभाका मनोनित माननीय सदस्य राम नारायण बिडारीसँग हामी कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यहाँ चाहिँ जुन खालको अहिलेको परिस्थितिमा नेकपा चलिरहेको छ, यतातिर केही समयपछि जाउँला, जुन आजभन्दा पहिले तपाईँले जुन आँखामा चित्रण गरेर सजाएको नेपाल र 2 वर्ष यताको नेपाललाई कसरी छुट्याउनुहुन्छ, के छ फरक?
फरक भने अहिले नयाँ संविधान अन्तर्गतको धेरै संयन्त्रहरू बन्यो, धेरै चाहिँ सङ्घीयता अन्तर्गतको काम कारवाही सुरु भयो। अब स्थानीय तह, नगरपालिका, गाउँपालिकामा विभिन्न प्रकारका अधिकार गयो। अब त्यहाँ पहिला चाहिँ विकेन्द्रीकरणको सिद्धान्त अनुसार केही मात्रै खटाइएको थियो, अहिले स्थानीय तहमा सरकार बनेका छन्, उनीहरूका प्रशस्त बजेट गएका छन्, विकासका काम उनीहरूले सुरु गर्ने भएका छन्, न्यायका काम उनीहरूले सुरु गर्ने भएका छन्, आफूलाई चाहिने कानुनहरू उनीहरूले बनाउन पाउने भएका छन् र सङ्घीयता अन्तर्गतका विभिन्न केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म विभिन्न संयन्त्रहरू बनेका छन्। यो संयन्त्रले विकास निर्माणको काम आफ्ना ढङ्गबाट सुरु गरेका छन्। हरेक ठाउँमा देश लथालिङ्ग थियो, अलपत्र परेको थियो, जम्मै योजनाहरू अलपत्र थिए। ती सबै कुराको अब सुरुवात भएको छ र यो सुरुवात बिन्दुबाट अब देश अगाडि बढेको छ। 2 वर्ष अगाडिसम्म हाम्रो देश सङ्क्रमणकालीन अवस्थामा थियो, संविधान बनिसकेको थिएन, अन्तरिम संविधानले शासन गरिराखेको थियो। अब अहिले निर्वाचन भयो, स्थायी सरकार भयो र त्यस प्रकारका संयन्त्र सुरु भयो। यसरी चाहिँ देश अगाडि बढिराखेको छ र यसमा केही कमी कमजोरीहरू देखिएका छन्। त्यो कमी कमजोरी दुई प्रकारले देखिन्छ।
जस्तै नेकपाका 2 वर्ष यताको जुन तपाईँको सपना थियो त्यो 2 वर्ष यता साकार भयो
2 वर्षभित्रमा ठुलो सपना केही थिएन नि। सपना त 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ, 5 वर्ष लाग्छ, त्यसका योजना हुन्छन्।
होइन? 2 वर्ष पहिला तपाईँले रचेका सपना र देखेका सपना र अहिले चाहिँ जुन यो परिस्थितिमा आइसक्दा ती सपनाहरू सबै साकार भएका देख्नुहुन्छ?
सबै साकार भन्ने हुँदैन नि, सबै चिज सुरु भयो, सबै सुरु भयो। जस्तो एउटा घर बनाउन सुरु भयो, एउटा सडक बनाउन सुरु भयो, एउटा संहिताको जग हाल्न सुरु भयो, र यही प्रकारले विकास निर्माणका काम सुरु भयो, हरेक चिज सुरु भयो। यो सुरु भएको कुरा अब कम्प्लिट हुन, पुरा हुन त समय लाग्ने भयो नि। कम्प्लिट भने काम भने कुरा गरे जस्तो आज आजै टक्क अथवा एक वर्षभित्र ठ्याक्क हुन्छ र अब मर्स्याङ्दी बनाउने भन्यो भने एक वर्षमा बन्छ। त्यस्तै प्रकारले अब ठुला ठुला जलविद्युत आयोजनाहरू बनाउने भन्यो भने एक वर्षमा बन्छ। पूर्व पश्चिम राजमार्गलाई 6 लाइनको बनाउने भन्यो भने एक वर्षमा बन्छ। दुई
होइन, नेकपाले को एउटा जुन धारणा थियो, सबै युवाहरूलाई रोजगारी दिन्छौँ, रोजगारीको वातावरण मिलाउँछौँ, बेरोजगार कोही युवाहरू बस्नु पर्दैन भन्ने कुरा थियो। अहिले दिनानुदिन चाहिँ युवाहरू विदेश गइरहेको अवस्था छ, यसलाई रोक्न सकेन, हरेक खालका काण्डहरू मौलाए, भ्रष्टाचार मौलाए भनेर चौतर्फीको आलोचना छ। कसरी सपना साकार भयो या भयो भन्ने?
यो युवाहरू विदेश जाने क्रम घट्दो छ, बढ्दो छैन, त्यो तथ्याङ्क हेरे हुन्छ। अनि भएका युवाहरूलाई विभिन्न प्रकारका तालिमसहित रोजगारी दिने कार्यक्रमहरू सुरुवात भएको छ गाउँ गाउँमा, गाउँपालिकामा, नगरपालिकामा। जम्मै युवालाई झ्वाप्पै स्वाट्टै काम दिने भने त चिनले विकास गरेर त 20-30 वर्ष लाग्यो होइन। त्यस कारणले ठ्याक्कै मैले कम्प्लिट भयो भन्दिनँ, पुरा भयो सब काम भन्दिनँ। अब त्यस्तै चाहिँ नि तपाईँले करप्सनको कुरा गर्नु, भ्रष्टाचारको कुरा चाहे आफ्नाले गरून् या गर्न खोजुन् या अर्काले भ्रष्टाचार गरोस्, भ्रष्टाचारीहरूलाई कारवाही यही सरकारको पालामा, यही नेकपाको चाहिँ नि बहुमतको सरकारको पालामा तीव्रताका साथ अगाडि बढेको छ। यसरी भ्रष्टाचारीलाई कारवाही भएको थिएन। चाहे सुन तस्करीलाई भन्नुहोस्, चाहे बालुवाटारको जग्गाको काण्डलाई भन्नुहोस्, चाहे तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुखहरूलाई मुद्दा लाउने कुरा भन्नुहोस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग बहालवाला चाहिँ आयुक्तलाई मुद्दा लाउने कुरा भन्नुहोस्, चाहे प्रधानमन्त्रीभन्दा मुनिका सारा उप प्रधानमन्त्री मन्त्रीसम्मका मान्छेहरूलाई छानबिनको दायरामा ल्याउने कुरामा भन्नुहोस्, त काम त सुरु भयो नि। यति काम योभन्दा अगाडि भएको थिएन। यो कम्प्लिट छैन, भ्रष्टाचार अझै बाँकी छ, थुप्रो छ, कद कदमा भ्रष्टाचार छ। यो भ्रष्टाचारी गर्ने मान्छे अहिले जागिर खाइरहेको जो छन् नि, नयाँ कर्मचारीले घुस खायो भने तपाईँ कम पाउनुहुन्छ। जो पुराना कर्मचारी छन्, जो पुराना नेता छन्, जो चाहिँ लामो समय काम गरिराखेका छन्, तिनीहरूले घुस खाइराखेका छन्। त्यस कारणले यिनीहरूलाई बिस्तारै क्रमशः क्रमशः काम गर्ने। 2 वर्षमा निराशाजनक पनि छैन, उत्साहप्रद पनि छैन, मध्यम वर्ग मध्यम किसिमबाट देश अगाडि बढेको छ।
त्यसो भने प्रधानमन्त्रीज्यूको 2 वर्षीय कार्यकाल सफल भन्नुहुन्छ कि असफल भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
अब प्रतिशतको हिसाब ठक्राएको भन्ने कुरो आएन, सामान्यतया असफल होइन। यो
धेरैले त असफल भनेका छन्, प्रधानमन्त्रीको कामै गर्न सक्नु भएन भनेका छन् नि।
प्रधानमन्त्रीले काम गर्न सक्नु भएन भन्ने जसले भनेको छ त्यसैले नै प्रधानमन्त्री असफल पार्ने प्रयास गरिरहेछ। असफल पार्ने प्रयास गर्नेले सफल भयो कसरी भन्नु? उसको प्रयासको कुरा गर्ने न हो। जस्तो मैले भने नि, प्रधानमन्त्रीले गर्नुपर्ने काम, प्रधानमन्त्रीको हैसियतले गर्नुपर्ने काम सबै तीव्रताका साथ अगाडि बढेको छ। मैले पटक पटक भन्ने गरेको छु, मूर्खले घरको जग हालेको देख्दैन, जग हाल्दा के के गर्नुपर्छ थाहै पाउँदैन त्यसले। जग हालेर माटोले पुरेपछि त्यसले के सोध्छ मोराले भने, अच्छा के पनि काम भएर चाहिँ यति पो डिपिसी गरे रहेछ ल अहिलेसम्म भन्छ। तर त्यो जग मुनि के के गरियो हो त्यस्तै भएको छ। अहिले देखिने काम थोरै छ, काम चाहिँ सुरुवात भएको छ, जग बसेको छ, अब भट्टाभट काम अगाडि बढाउन सकिन्छ।
त्यसो भने त्यो कम्युनिस्ट सरकारले गरेका राम्रा कामहरू के के छन् एकचोटि स्पष्ट पारिदिनुहोस्, र तपाईँको नजरमा नराम्रो काम चाहिँ के गर्यो 2 वर्षमा?
राम्रा काम गरेको भनेको यिनले चाहिँ नि कम्युनिस्ट सरकारले गरेको नयाँ व्यवस्थालाई नहल्लिने गरी यो संविधानलाई कार्यान्वयन गर्ने काम गर्यो। संविधानले आवश्यक खोजेका कानुन बनायो, संविधानलाई आवश्यक पर्ने ऐन नियमहरू बनायो, संविधानलाई आवश्यक पर्ने संयन्त्रहरू बनायो। नेपालको नयाँ, तपाईँले र मैले कहिले देखाएको थियो सङ्घीयता? देख्दै नदेखेको कुरोलाई यहाँ काममा उतार्यो।
होइन, सङ्घीयता त सबै पार्टीको एजेन्डा होइन भने सबै पार्टीले
अब होइन, यो सरकारले गर्नु पऱ्यो नि, अरू पार्टीले के गर्छ त? सरकार बाहिर भएकाले संयन्त्र बनाउने, कानुन बनाउने, बजेट बनाउने, टिकाउने, सञ्चालन गर्ने सब सरकारको काम गर्नु पऱ्यो। अनि दोस्रो काम विकास निर्माणको काम सुरु गर्यो। अब चाँडै चाहिँ नि मेलम्ची चाहिँ नि काममा तीव्रताका साथ काम भइरहेछ। ठुला ठुला जलविद्युत आयोजनाहरू अगाडि बढिराखेका छ, काम फटाफट भइराखेको छ। पूर्व पश्चिम राजमार्ग 6 लाइनको बनाउने कुरा भइराखेको छ। मध्य पहाडी मार्ग चाहिँ नि लाई अगाडि बढाउने काम भइराखेको छ। त्यस्तै हुलाकी मार्गलाई रोकिएको थियो 20 वर्ष 30 वर्षसम्म, त्यसलाई अगाडि बढाउने काम भइराखेको छ, फटाफट बनिराखेको छ। विभिन्न ठाउँमा चाहिँ नि पुलहरू, पक्की पुलहरू बनाउने काम भइरहेछ। एक दुईवटा दुई चारवटा चाहिँ नि के अरे तुइन देखियो भनेर हल्ला गरेका छन्। सबै तुइन, प्राय जसो
होइन, तपाईँ आज हुम्ला, मुगु, जुम्ला, कालीकोट, दैलेख, जाजरकोटतिर जानु न, अहिलेसम्म पनि तुइनकै गइरहेछन्।
तुइन विस्थापित छ। त होइन, प्राय जसो मैले भने नि त कम्प्लिट भएन, दुई चारवटा 10-8वटा बाँकी होला, तर 265 भने जस्तो लाग्छ मलाई, ठ्याक्क नम्बर याद हुँदैन किनभने म त्यही कामको मान्छे होइन नि। तर अधिकांश ठाउँको तुइन विस्थापित भएको छ, झोलुङ्गे पुलहरू चाहिँ बनेको छ, पक्की पुलहरू बनेको छ, सडक कालोपत्रे भएको छ। र त्यस अन्तर्गत नेपाललाई चाहिँ अगाडि बढाउनका निम्ति विभिन्न प्रकारको चाहिँ यो परराष्ट्र नीतिहरूमा चीनसँग भारतसँग चाहिँ नि पारावाहन सन्धि भएको छ, चीनबाट रेल आउने कुरामा सर्वेक्षण भइराखेको छ, के अनि उता तराईको रेल पनि आइराखे, के अरे सञ्चालन हुने भइराखेको छ।
त्यो परराष्ट्र सन्धिमा एउटा कुरो जस्तै
परराष्ट्र सम्बन्धी
लिपुलेख र लिपिया धुराको जुन समस्या छ त्यसलाई समाधान गर्नको लागि कूटनीतिक पहल चाहिँ केही पनि चलेको छैन भन्ने कुरा आउँछ नि, के छ
अब आजसम्मको सरकारले यो राजा महेन्द्रले लिपुलेख भारतलाई सैनिक राख्न प्रयोग गर्न दिएको पञ्चायतले, त्यसलाई काङ्ग्रेसी सरकार बन्यो, अरू के के सरकार बने, सब चुप्लाएर भारतलाई नतमस्तक भएर बसेका थिए। यो मात्र सरकार हो जसले हातले कागजमा लेखेर, त्यसलाई डिप्लोमेटिक नोट भन्छन्, हातले कागजमा लेखेर यो लिपुलेख, लिपियाधुरा र यो कालापानी क्षेत्र पुरै लिम्पियाधुरा सहितको चाहिँ काली नदीको शिर हाम्रो नेपालको हो, यसमा नेपालको नक्सामा चाहिँ यो छ, हामीसँग प्रमाण छ, यसको निम्ति वार्ता गर्नुपर्छ। चिठी लेखेर डिप्लोमेटिक नोट पठाउने यो मात्रै सरकार हो, योभन्दा अगाडि कहिले गरेका थिएन।
यो समस्या समाधान हुन्छ?
यो अब ठुलो देशसँगको विषय परेको छ, छिमेकी देशसँगको विषय परेको छ, धेरै वर्षसम्म यो उनीहरूले कब्जा गरे, भोग गरेका छ यहाँका शासकलाई रिझाएर। त्यो अब छिटोभन्दा छिटो दुईतर्फको देशको वार्ता गरेर यो समस्या समाधान गर्नु, किन नेपालको भुइँ एक इन्ची पनि छोड्नु हुँदैन। त्यस कारणले सरकारले पनि यस पक्षमा लागिराखेको छ, राजनीतिक दल पनि लागिराखेको छ र यसमा त सिङ्गो नेपालै एक भएको छ नि। गर्छ।
त्यसैले मान्छे भन्ने गर्छन् नि, काँडाको संसारमा काँडै संसार, फुलको संसारमा फुलै संसार। त्यसैले धेरैले आलोचना गरिरहेको सरकारको तपाईँले प्रशंसा गर्नुभयो, मैले सुने र त्यो व्याख्या जुन राम्रो काम छ त्यसको बारेमा भन्नुभयो।
मैले प्रशंसा पनि नभन्नु,
तर यसमा
जे देखिन्छ त्यो भन्ने
चाहिँ जुन कम्युनिस्ट सरकारले नराम्रो गरेको कामहरू के देख्नुहुन्छ?
होइन। नराम्रो काम भनेको भन्दा गर्न नसकेका काम भन्नुहोस् न, गर्न नसके नराम्रो काम भनौँ।
गर्न नसकिएका काम
केही केही मन्त्रीहरू बदनाम भए, केही केही पदाधिकारीहरूले गडबड गरे होलान्, केही केही मान्छेलाई पदमा जान मन लाग्यो होला। यी सामान्य कुराहरूलाई सरकारले बेलैमा चेक गर्यो।
जस्तै एउटा मन्त्री नै बदनाम हुनु सामान्य काम हो कि कति ठुलो कस्तो लिनुपर्छ? यो कानुनी हिसाबले चाहिँ कस्तो छ?
यो हेर्नुहोस्, यसमा म तपाईँलाई बताउँछु, अब भन्नै नहुने कुरो नि भन्नुपर्ने हुन्छ। 90% सरकारी उच्च पदका मान्छेहरू र मन्त्रीहरू कमिसन नखाएको कुनै पनि मन्त्री भएन नेपालमा। त्यही अन्तर्गत चाहिँ नि अस्ति कमिसनको कुरा गर्ने मन्त्री पनि परे, त्यसकारण उनको एक्सपोज भयो। अरू जम्मै खाँदैछन्, यिनले त खाँदै भ्याएनन्, यिनले कुरा मात्रै गरेछन्, यिनले खान पाएन, अरूले त खाए। जसको कुनै इन्डस्ट्री छैन, जो 24 घन्टा राजनीति गर्छ, जसको कुनै पेसा छैन, त्यसका अहिलेको अर्थमा अरब अरबका सम्पत्ति, करोड करोडका सम्पत्ति कसरी हुन्छ? तिनीहरू एउटा मोबाइल किन्दा पनि, एउटा मेच किन्दा पनि, एउटा टेबल किन्दा पनि कमिसन खान्छन्। यो नेपालको रोग हो, यो अल्पविकसित देशको रोग हो, यो संसारको रोग हो। त्यस कारणले कमिसनलाई पनि राज्यको नै बनाउने, कुनै सामान जस्तो अब किन्न त पर्यो नि, अब प्लेन किन्न पर्यो, नेपालले बनाउँदैन प्लेन, किन्न त पर्यो, किन्दा कमिसन आउँछ।
सबैलाई थाहा छ। त्यो कमिसन व्यक्तिले खानु भएन भन्ने कानुन बनाउनु पर्यो, कमिसन राज्य कोषमा दाखिला हुनु पर्यो भन्ने कानुन यो बनाएनन्। अझ पहिला पहिलाको सरकार त के भन्छ, कमिसन भने लिगल हो, यसलाई घुस भनिँदैन क्या, भ्रष्टाचार भनिँदैन भन्थे। अब हामीलाई त्यो सचेत हो। त्यस कारणले नेपालका त्यस्ता मान्छेहरू जति पनि तपाईँको 10% मैले बाँकी राखेँ, इमान्दार मन्त्री होलान् होइन, इमान्दार चाहिँ नि पदाधिकारी होलान्।
तपाईँहरूलाई नै यो कुरा थाहा छ कि 90% उच्च निकायका पदाधिकारीले अर्थात् मन्त्री होस्, राजनीतिक दलका प्रमुख प्रतिनिधि होस्, उहाँहरूले भ्रष्टाचार गर्नुहुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि यसलाई न्यूनीकरण गर्न किन नसके?
त न्यूनीकरण गर्ने क्रमै त चर्या हो त। अहिले मैले अहिले भनिनँ, त्यो अख्तियारका प्रमुख कसरी मुद्दा फसे, त्यसलाई छोडिदिए भए हुन्थ्यो नि। अख्तियारको बहालवाला आयुक्त मुद्दा फसे, छोडिदिए भए हुन्थ्यो नि। त्यत्रा सुन तस्करका एसपीहरू, डिएसपीहरू, डिआइजीहरू, त्यत्रा मान्छे कसरी चाहिँ नि सुन तस्करीमा चाहिँ जेलमा अहिले सजाय भोग्दैछन्।
त्यसो भए सूचना तथा सञ्चार प्रविधि मन्त्रीको जुन काण्ड बाहिर आएको छ, यसमा चाहिँ भ्रष्टाचार गर्नेहरूलाई पनि त केही कानुनी व्यवस्था होला नि, त्यो अन्तर्गत पर्नुहुन्छ या पर्नुहुन्न? उहाँ
उहाँले भ्रष्टाचार गरिसकेको भन्ने अरू कारणले प्रमाणित भए मलाई थाहा भएन। अब त्यो त अनुसन्धान गर्नु पर्यो, म अनुसन्धान अधिकारी होइन, गर्न सक्दिनँ म, होइन। त्यो अडियोको भाषाले मात्रै उहाँलाई भ्रष्टाचार मुद्दा लाग्दैन
लाग्दैन। म मन्त्री पद गइसकेपछि भ्रष्टाचारको मुद्दा लाग्दैन।
होइन।
त्यसो भए
त्यो अडियो जुन कुरा छ नि टेप, त्यो टेपमा त पैसा खाइसक्या, लिइसक्या, गरिसकेका कुरा छैन नि। अरू प्रमाण चाहियो क्या मुद्दा लागेन, अरू प्रमाण चाहियो कि उहाँले पैसा लिएको हो।
दूषित मनसाय त हो नि,
दूषित मनसाय भएपछि तपाईँलाई मैले उदाहरणको निम्ति कसैले कसैलाई मार्ने मनसाय लियो, मार्न भ्याएन भने मान्छे मारे ज्यान मुद्दा लाग्छ, त्यस्तै हो यो त।
होइन? दूषित मनसाय त को त कारवाही हुनु पर्यो नि।
दूषित मनसाय भएको त सजाय भोग्यो त। दूषित मनसाय भएको मनसाय मात्रै हो नि त त्यो।
मन्त्री पद जानु नै सजाय हो, सबै भइसक्यो।
उसले पैसा लेनदेन गरेको प्रमाण ल्याउन सक्यो अनुसन्धान अधिकारीले, भोलि राज्यले खोज्ने भने नि त, खोज्दा भयो भने त उहाँलाई भ्रष्टाचार मुद्दा लाग्छ, प्रमाण फेला पऱ्यो भने। तर अहिले त्यो जुन टेप छ, त्यो टेप जसले गर्यो नि त्यो पनि एक नम्बरको खुखार अपराधी हो। त्यसले यस्ता कति मन्त्री किन्यो होला आजसम्म, कतिलाई बिगारेको थियो होला। यो मन्त्रीसँग त्यसले काम पुरा गर्न सकेन छ, सायद प्रधानमन्त्रीले थाहा पाउनु भयो होला, त्यसलाई फेक्का दिनु भएन होला, त्यसको कारणले गर्दा त्यसलाई रिस उठ्यो, रिस उठेको कारणले उसले एडियो गर्यो। तर भ्रष्टाचारी त त्यो पनि हो नि। हाम्रो भ्रष्टाचार ऐनमा के लेखाएको छ
होइन, मन्त्रीले चाहिँ भ्रष्टाचारी नियत राखेपछि उसलाई त बिचरा काम गर्नु थियो, त्यो सोच्नु परेन।
त? ठिक छ, हाम्रो कानुन हो,
सर्वसाधारणले आखिर के सोच्ने? मैले पनि केही काम गर्नु छ मन्त्रीबाट भने मन्त्रीले काम गरिदिएन, गरिदिनुहोस् गरिदिनुहोस् गरिदिएनन्, लास्ट आएर पैसाको लोभ देखाएपछि काम गरिदिन्छन् भने त्यो त सर्वसाधारणले गर्ने के?
सुन्नुहोस्, हो यसैमा हो। हामीले भ्रष्टाचार ऐन बनाउँदै लेखेको छ। तपाईँले ऐन त जान्नु पऱ्यो नि, पत्रकारले पनि जान्नु पऱ्यो नि। घुस दिने र घुस लिनेलाई बराबर सजाय हुन्छ।
हुन्छ,
ऊ दिन गएको, ऊ लिन थाले, दिन र लिन नभ्याइसके पऱ्यो त्यो अडियोले हेर्दा, उसले एक्सपोज गरेको कारणले दिन लिन नभ्या भयो।
होइन, त्यो कुरा त उसले दिने मान्छेले त जानेन, लिने मान्छेले त जान्नुपर्छ नि।
त त्यो कुरा त
मन्त्री भए मान्छेले त म लिँदिनँ भनेर भन्नुपर्छ, तपाईँले यो कुरा गर्नु नै गल्ती हो भनेर उसलाई उतिखेरै कारवाही गर्नु पर्दैन।
त्यही त गरेन र त उसले दुःख पायो त, मन्त्रीको पद गयो त उसको। अब इन्भेस्टिगेसन हुँदैछ त, छानबिन हुँदैछ, भोलि ठहर भयो भने भ्रष्टाचार मुद्दा लाग्ला, जेल जाला, होइन। अब त्यो कुरा पुष्टि गर्न सक्नु पर्यो, अनुसन्धान गर्ने निकायले गर्नु पर्यो। तपाईँले गर्न सक्नुहुन्न, मैले गर्न सक्दिनँ, किनभने हामीसँग त्यो संयन्त्र छैन, हामीलाई छान्ने अथोरिटी होइनौँ हामी, अधिकार प्राप्त अधिकारीले नै गर्नु पर्यो। त्यो अख्तियारले गर्छ, सिआइबीले गर्छ, होइन। अब त्यहाँ छानबिन हुने क्रम जारी छ।
जस्तै अहिले पछिल्लो समय केक काण्ड पनि बाहिर आयो, प्रधानमन्त्रीज्यूले चाहिँ नि जन्मदिन मनाउनको लागि केकमा नेपालको चित्र नै राखेर काट्नुभयो भन्ने कुरा छ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब हेर्नुहोस्, यो आफ्ना आफ्ना सिद्धान्तका कुरा हो। फेसबुकमा मैले जन्ममिति लेखेको हुन्छ, अनि यो मेरो फेसबुकले के गरिदिन्छ भने जन्ममितिको दिन त्यसै उसैले नै आज बर्थडे तेरो भनिदिँदो रहेछ। एकछिन बस्नुहोस्। त्यस कारणले मेरो पनि कोही कोही मान्छेले ह्याप्पी बर्थडे भनेर लेखिदिन्छन्, तर व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले आजसम्म कुनै प्रकारले जन्म उत्सव मनाएको छैन मैले, किनभने रूपचन्द्र विष्ट जन्मोत्सव मनाउनुहुन्न थियो। रूपचन्द्रको राम्रो एउटा सिद्धान्त छ यसमा, कसको जन्म उत्सव मनाउने, कसको जन्म उत्सव जन्म शोक मनाउने, कसको जन्म उत्सव मनाउने, कसको जन्म शोक मनाउने, भन्ने कुरा चिहानमा पुगेपछि मात्रै फैसला हुन्छ। जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, यसको फैसला चिहानमा पुगेपछि हुन्छ। म जन्मेको ठुलो काम गर्ने, त्यो आफू जन्मिया हो र उसको बाबुआमाले जन्मायो, म जन्मेको गजब भयो भनेर जन्मोत्सव मनाउने सिद्धान्तै बेठिक।
त्यसो भने प्रधानमन्त्रीले बेठिक गर्नुभयो?
होइन। प्रधानमन्त्रीले किन तपाईँले जन्मोत्सव मनाउनु त तपाईँको पनि बेठिक भयो, मैले त सिद्धान्त भने, को कोले मनाए त्यो बेठिक हो। जन्म उत्सव जिउँदो मान्छेले मनाउने होइन, मरेपछि अरूले मनाइदिने। जस्तो महाकविको मनाएको ठिक छ, कार्ल मार्क्सको मनाएको ठिक छ, गान्धीको मनाए, महात्मा गान्धीको मनाएको ठिक छ, माओ सेतुङको मनाएको ठिक छ। उनीहरूले समाजलाई केही दिएर गइसके, त्यसकारण उनीहरू जन्म उत्सवका पात्र भए। कोही कोही मान्छे जन्म शोकका पात्र हुन्छन्, हिटलर जन्म शोकका पात्र भए, होइन? त्यस कारणले कयौँ मान्छेले देश र जनतालाई खतम पारेर मर्छन्, ती जन्म शोकका पात्र हुन्छन्। त्यो सिद्धान्त अनुसार उहाँले मनाउनु भयो होला, होइन, नहोला। अब उहाँले के काट्नु, म के काट्ने पनि फेरि मिठाई खाने त हाम्रो पनि चलन छ, तर त्यो बत्ती फु गरेर निभाउँछन् नि, त्यो हाम्रो चलन होइन। हामी त बत्ती बाल्ने चलन हो। जन्मोत्सवमा बत्ती बाल्छन् हाम्रा पुराना जन्मोत्सव मनाउनेहरूले। त्यस कारणले प्रधानमन्त्रीको जन्मोत्सव बारेमा मेरो नो कमेन्ट। उहाँले किन मनाउनु भयो, कसरी मनाउनु भयो, उहाँको आफ्नो इच्छा हो। मेरो कुरा चाहिँ मैले भने जन्मोत्सव जिउँदो मान्छेले मनाउनु हुँदैन।
तपाईँको भाषामा मिलाएर बुझ्दा हुन्छ। त्यसो भने
जन्मोत्सव मनाउनु मैले मनाउँदिनँ, अरूले मनाएको पनि मलाई ठिक लाग्दैन।
जस्तै जुन न्यायालयप्रति जनताको विश्वास गुम्यो भन्ने कुरा भइरहेछ, चौतर्फी मिडियामा पनि यो कुरा आउँछ। तपाईँ एउटा लिगल्ली व्यक्ति अर्थात् कानुनको विद्यार्थी अर्थात् कानुनको वरिष्ठ अधिवक्ता, कानुनको जानकार विद्वान, तपाईँ यसलाई चाहिँ कसरी चाहिँ लिनुहुन्छ?
म वरिष्ठ अधिवक्ता। अदालत स्वतन्त्र, सक्षम र प्रभावकारी बनाउनु पर्छ भनेर संविधान बनाउने बेलामा खुब मैले बहस गरेँ अदालतको पक्षमा, चाहिन्छ पनि त्यस्तै। तर अहिले पनि अदालत स्वतन्त्र, निर्भीक र निष्पक्ष हुन सकेको छैन। यसलाई बनाउनुपर्छ। हाम्रो अदालतले परम्परागत रूढिवादी कुरा गर्छ। अदालतभित्र पनि भ्रष्टाचार हुन्छ। त्यसै भएकै हुनाले हामीले कानुन बनाउँदा न्यायाधीशले भ्रष्टाचार गरेर भने के गर्ने भनेर लेखेको छ, अदालतभित्रको भ्रष्टाचार कसले छानबिन गर्ने भनेर लेखेको छ। यसको अर्थ के हो भने अदालतभित्र भ्रष्टाचार हुन्छ। यसको अर्थ के हो भने न्यायाधीशले भ्रष्टाचारी न्यायाधीश छन् भन्ने थाहा हुन्छ। त्यसो भएको हुनाले कयौँ न्यायाधीशहरूको जागिर गएको तपाईँलाई थाहा छ, होइन? यही सरकारले आफैले गर्न नसक्ने कानुन मन्त्री त त्यो न्याय परिषदमा हुन्छ। कानुन मन्त्री सहित भएर कयौँ न्यायाधीशको जागिर गयो, कयौँ भागाभाग रातारात गरेर राजीनामा दिएर हिँडे न्यायाधीशहरूले। त्यस कारणले अहिले पनि अदालतभित्र भइरहेको भ्रष्टाचार निर्मूल गर्नुपर्दछ भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ र अदालतको मर्यादा पनि गर्नुपर्छ। किनभने कुनै पनि संस्थाको मर्यादा गरेन भने देश अराजकतामा जान्छ। त्यसकारण भ्रष्टाचार भयो विरोध गर्ने, कारवाही गर्ने अनि त्यो संस्थाको संरक्षण गर्ने गर्नुपर्छ।
त्यसो भने अहिले भ्रष्टाचार भइरहेछ, जुन न्यायालय पनि भ्रष्टाचारमा मुचिएको छ, यसमा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, न्यायालयभित्र भ्रष्टाचार छ भनेरै हामीले कानुन बनाएको। प्रधान न्यायाधीशले भाषण गर्दै म भ्रष्टाचारलाई निर्मूल गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, अदालतलाई स्वच्छ बनाउँछु, अदालतलाई पारदर्शी बनाउँछु भनेको अर्थबाटै के बुझ्नु पर्यो भने त्यहाँभित्र भ्रष्टाचार छ भन्ने बुझ्नु पर्यो। त्यसो भएको हुनाले अदालत होस् या अख्तियार होस्, प्रहरी होस् या प्रशासन होस्, सबै ठाउँमा भ्रष्टाचार छ। त्यसलाई नियन्त्रण गर्न सकिन्छ, निर्मूल गर्न सकिन्न।
त्यसलाई नियन्त्रण गर्नलाई अब के गर्नुपर्छ?
अब हेर्नुहोस् कस्तो गाह्रो छ। चाइनामा भ्रष्टाचारीलाई मृत्युदण्ड दिन्छ त प्रत्येक दिन चाइनामा भ्रष्टाचारी मृत्युदण्ड पाइरहेका छन् भनेपछि कति भ्रष्टाचार हुँदो रहेछ। यहाँ त मृत्युदण्ड छैन। त्यसकारण भ्रष्टाचार सम्बन्धी ऐन बनाउँदा अस्ति भर्खर मैले राष्ट्रिय सभामै भने कि तिनीहरूको भए जति सबै सम्पत्ति भ्रष्टाचार गरेपछि जफ्त हुन्छ भनेर कानुन बनाउँ। मान्छे भ्रष्टाचार गर्न डराउँछ, होइन? उस भ्रष्टाचारको स्रोतबाट किनेको भन्ने देखियो भने अरूका नाउँमा राखेको सम्पत्ति पनि जफ्त गरौँ, विदेशमा भएको सम्पत्ति पनि जफ्त गरौँ, त्यसपछि उसलाई म्याक्सिमम् बढीभन्दा बढी कैद गरौँ।
त्यसलाई झ्याल नहाल्ने, त्यसको सम्पत्ति जफ्त गरिदिने भएपछि त परिवारले धेरै भ्रष्टाचार नगर भन्छन् नि।
जस्तै अहिले तपाईँसँग कुरा गरिरहँदा जुन भ्रष्टाचार गरोस् या जे जुनसुकै कुरा गरे पनि मृत्युदण्डको सजाय छैन भन्नुभयो। यो त नेपालको संविधान 2072 को धारा 17मा स्वतन्त्रताको हक होइन मा पनि उल्लेख गरेको छ। यसलाई चाहिँ पछिल्लो समय जुन खालको यहाँ हरेक खालका काण्डहरू घट्दै गइरहेछन्, यसमा चाहिँ सबैको चाहना छ भ्रष्टाचारी होस् या जुनसुकै बलात्कारी होस् यसलाई मृत्युदण्डको सजाय हुनुपर्छ भन्ने छ। यो नेपालको कानुनमा मृत्युदण्डको सजाय ल्याउनको लागि के गर्नुपर्छ? यो प्रावधान चाहिँ के छ एकचोटि यसो बताइदिनुहोस् न, सबै जनताले जान्न चाहेकै प्रश्न हो यो त।
मृत्युदण्ड ढोक चलेको बेला माग्ने गरेका छ, जस्तो एकदम निर्मम प्रकारको हत्या, एकदम अमानवीय ढङ्गको बलात्कारमा पनि मृत्युदण्ड माग्ने गरेका छन्। संसदमा पनि कहिलेकाहीँ कुरा उठ्छ। तर मृत्युदण्ड भनेको चाहिँ संसारमा फेरि कस्तो छ भने अमेरिकामा मृत्युदण्ड छ, भारतमा मृत्युदण्ड छ, चिनमा मृत्युदण्ड छ, अनि प्रजातान्त्रिक मुलुक पनि उनीहरूले आफैलाई भन्छन् हाम्रो देश चाहिँ प्रजातान्त्रिक छ भन्छन्।
होइन, नेपालको जनसङ्ख्या कम भएको हुनाले
त त्यस कारण होइन त्यस्तो होइन। मृत्युदण्डको एउटा सिद्धान्त छ, कसैलाई अपराध गर्यो भने करेक्सन गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने सिद्धान्त अनुसार कसैलाई मारिदिइसकेपछि त सुधार्ने कम सिद्धियो। त्यस कारणले अपराधीलाई मारेर होइन, अपराधलाई मारेर, अपराधीलाई सुधार गरेर अपराध मार्ने सिद्धान्त बमोजिम मृत्युदण्ड दिनु हुँदैन भन्ने दृष्टिकोण हो। त्यसमा अन्तर्राष्ट्रिय महासन्धि भएको छ, त्यो महासन्धिमा नेपालले सही छाप गरेको छ। मेरो देशमा पनि मृत्युदण्ड चाहिँ म दिन्न भनेर सही छाप गरेको छ। यदि यहाँ मृत्युदण्ड कानुन ल्याउने हो भने त्यो अन्तर्राष्ट्रिय सम्मिलन सम्झौता महासन्धिबाट आफू बाहेक हुनुपर्छ, हट्नुपर्छ, अनि मात्रै मृत्युदण्ड ल्याउन सकिन्छ।
त्यो हट्न सकिने प्रावधान छ?
सकिन्छ, त्यो प्रावधान छ।
कसरी हट्ने?
त्यसो आफूले लेखेर दिनुपर्छ, त्यहाँ मैले ठ्याक्क भन्न सक्दिनँ। एक वर्ष या कति समयभित्रमा अगाडि लेखेर दिएपछि आफू चाहिँ नि त्यो सन्धिबाट म अलग हुन्छु भनेपछि अलग हुनु पाइन्छ।
त्यसो भने जाँदा जाँदै तपाईँलाई चाहिँ सबैले सोध्ने गरेको प्रश्न र जनताले पनि चाहिरहेको उत्तर, तपाईँको जुन एउटा संसद भवनमा हुन्छ नि बोलिरहँदा त्यहाँ चाहिँ खरो आवाज बोल्नुपर्छ कि होइन, तपाईँले जानी जानी खरो आवाज बोल्नुहुन्छ कि यसप्रति तपाईँको धेरैले गर्छन् किन बोल्नुहुन्छ यसरी भनेर सोध्छन्, यसको बारेमा केही प्रश्न पारिदिनुहुन्छ?
होइन, यसमा अब यो स्वभाव भने बानी भने तपाईँको बानी ममा आउँदैन, मेरो बानी तपाईँको आउँदैन। मैले कहिले कहिले भन्छु सूर्यबहादुर थापाले र लोकेन्द्रबहादुर चन्दले गर्ने भाषण उस्तै हुँदैन, होइन? माधव कुमार नेपालले र प्रचण्डले गर्ने भाषण स्वर उस्तै हुँदैन, लय उस्तै हुँदैन। त्यस्तै मेरो एउटा छुट्टै लय भयो होला, त्यो मेरो अभ्यास हो। र दोस्रो कुरा मासमा बोल्ने र व्यक्तिगत कुरा गर्ने फरक परिहाल्छ, होइन? रोस्टममा उभिएर बोल्ने भने भाषण गर्ने हो, अब भाषण गरेको कुरा र गफ गरेको कुरा, छलफल गरेको कुरा उस्तै त हुँदैन। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ नि के हो भने म चाहिँ सानै बच्चैदेखि 14 वर्षको उमेरदेखि नै थाहा आन्दोलन जनमुखी राजनीतिको अभ्यास गरेर आएको, जनतासँग सोझै कुरा गरेर आएको, राजतन्त्रको विरुद्धमा उत्रेर आएको, पञ्चायती मण्डलीहरूसँग उत्रेर आएको, पछि काङ्ग्रेस एमाले राप्रपा सहितका सबै दलको विरोधमा उत्रिएको, त्यस्तो प्रकारको मान्छे भएको हुनाले त्यो अभ्यास गर्दै जाँदा मेरो त्यो अभ्यास भयो होला। त्यसमा कमजोरी छ भने तपाईँहरूले माफ दिनुहोला।
समय र समाजको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।